हेलो साथीहरू, ह्याप्पी स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको यो क्लासमा भने हामीहरूले बिबिएस फोर्थ इयर अन्तर्गत रहेको एडभान्स फाइनेन्सियल अकाउन्टिङको च्याप्टर नम्बर 6 प्राइस लेभल चेन्जको ओल्ड is गोल्डमा सोधिएका क्वेसनहरूको सोल्युसन गरेर हेर्नेछौँ। योभन्दा अघिल्लो क्लासमा पनि हामीहरूले यसै अन्तर्गत नै रहेर 2071 क्वेसन नम्बर 14 सम्मका सम्पूर्ण क्वेसनहरू सोल्युसन गरेर हेरेका थियौँ भने आजको यो क्लासमा पनि हामीहरूले यसै अन्तर्गत नै रहेर फेरि 2071 ओल्ड क्वेसन नम्बर 13 मा सोधेका क्वेसनहरूको सोल्युसन गरेर हेर्नेछौँ। अब यहाँनिर हामीहरूलाई हिस्टोरिकल अमाउन्ट अनुसारको, हिस्टोरिकल कस्ट अनुसारको चाहिँ डेटाहरू दिइराखेको हुन्छ। यसबाट चाहिँ हामीले करेन्ट कस्ट, अहिले प्राइस लेभल चेन्ज भइसकेपछिको अमाउन्ट राखेर के गरिदिनु पर्ने हुन्छ त? इन्कम स्टेटमेन्टलाई पनि रिस्टेटेड गरिदिनु पर्ने हुन्छ। त्यसै गरी अर्को के भनेको छ त? करेन्ट कस्ट अकाउन्टिङ रिजर्भ पनि निकालिदिनु पर्ने हुन्छ। अब हामीहरूलाई कुन कम्पनीको डेटा दिएको छ त? The SC based trading and profit and loss account of a company for the year ended December 2012 is given below भनेर दियो। यो चाहिँ हाम्रो 2012 को के रहेछ त? इन्कम स्टेटमेन्ट, त्यसपछि ट्रेडिङ अकाउन्ट, त्यसपछि प्रफिट एन्ड लस, अथवा यसलाई सिधै इन्कम स्टेटमेन्ट भन्दा पनि भयो ल। Trading account, profit and loss account भनेको र इन्कम स्टेटमेन्ट भनेको एउटै हो नि त। जे भए पनि हामीलाई क्वेसनले फरक चाहिँ पारेन। यहाँनिर हामीहरूलाई इन्फर्मेसन त दिइराखेको छ। यो इन्फर्मेसनबाट हामीहरूलाई के निकाल्ने हो त? अब current cost accounting, profit and loss account भनेको पनि इन्कम स्टेटमेन्ट नै हो ल। किनभने हामीहरूले प्रफिट एन्ड लस अकाउन्टबाट पनि निकाल्ने भनेको प्रफिट एन्ड लस अथवा प्रफिट के भयो भनेर निकालिदिने हो। त्यसै गरी इन्कम स्टेटमेन्टबाट पनि हामीले के पत्ता लगाउने हो त? कुनै पनि कम्पनीले के कति नाफा कमायो अथवा के भयो त, यसको ट्रान्जेक्सनहरू के के छ त, नाफा घाटा के भयो कारोबार गर्दै गर्दा भनेर निकालिदिने हो। त्यही भएर नझुक्किने, यदि प्रफिट एन्ड लस अकाउन्ट भनेर भनेको छ भने त्यो पनि इन्कम स्टेटमेन्ट नै हो। अब यहाँनिर हामीहरूलाई sales revenue, cost of goods sold, त्यसै गरी अरू अपरेटिङ एक्सपेन्सेसहरूको आइटम दिइराखेको छ। अनि पछि एडिसनलमा के भनेको छ त? करेन्ट कस्ट एडजस्टमेन्ट भनेर 6000 रुपियाँ दियो, गियरिङ रेसियो भनेर फेरि 20% दियो। अर्को भनेको के छ त? Increase in value of fixed assets भनेर 10,000 रुपियाँ, त्यसै गरी increase in value of stock भनेर चाहिँ 1500 रुपियाँ। यो चाहिँ हामीलाई एडिसनल डेटाहरू दिएको छ। अब हामीहरूलाई करेन्ट कस्ट अकाउन्टिङ रिजर्भ निकाल्न आवश्यक पर्ने के हो त फर्मेट अनुसारको भन्दाखेरि एउटा भनेको cost of current cost adjustment हो। त्यस अन्तर्गत के पर्छ त? कस्ट अफ गुड्स सोल्ड, त्यसै गरी मोनिटरी वर्किङ क्यापिटल भयो, त्यसै गरी डिप्रिसिएसन एडजस्टमेन्ट भयो। त्यो छुट्टा छुट्टै नदिएर अहिले हामीलाई सिधै के दिए त? करेन्ट कस्ट एडजस्टमेन्ट दिएको छ। त्यसपछि त्यसबाट के लेस गर्ने हो? गियरिङ एडजस्टमेन्ट लेस गर्ने हो। तर यहाँनिर क्वेसनमा गियरिङ एडजस्टमेन्ट नदिएर गियरिङ रेसियो दियो। अब यसबाट हामीले एडजस्टमेन्ट निकालेर लेस गरिदिनु पर्यो। त्यसपछि फेरि हामीहरूले के जोड्छौँ त? एड गर्ने आइटम के के हो त? फिक्स एसेट्स एडजस्टमेन्ट, त्यसै गरी स्टक अथवा इन्भेन्ट्रीको एडजस्टमेन्ट एड गर्नुपर्ने हो। यहाँनिर चाहिँ हामीलाई त्यो डेटाहरू दिएको छ ल, मात्र गियरिङ एडजस्टमेन्ट निकाल्दै हुन्छ। अब यो increase in value of fixed assets भनेको पनि एडजस्टमेन्टै हो ल। क्वेसनले यसरी दिएको छ भने नझुक्किने। यो चाहिँ हाम्रो जस्तो वर्किङ नोट गरेर निकाल्थ्यौँ नि एडजस्टमेन्ट, त्यही एडजस्टमेन्टको भ्यालु नै हो। त्यसै गरी increase in value of stock भनेको छ नि, यो पनि इन्भेन्ट्री एडजस्टमेन्ट नै हो। हामीले वर्किङ नोट निकालेर आउँथ्यौँ नि, त्यही नै हो र। यहाँनिर क्वेसनले अहिले आफै दिइराखेको छ भनेपछि अब हामीले सुरुमा के क्यालकुलेसन गरिदिनु पर्यो त? करेन्ट कस्ट अकाउन्टिङ रिजर्भ। यसमा हामीहरूले के राखिन्छ सुरुमा? करेन्ट कस्ट एडजस्टमेन्ट कति दिएको छ त हामीहरूलाई अहिले क्वेसनले डाइरेक्टली नै 6000 रुपियाँ दिएको छ। 6000 रुपियाँ भयो। यसबाट के लेस गरिदिने हो त? लेस गियरिङ एडजस्टमेन्ट।
तर त हामीहरूलाई अहिले त यहाँ त एडजस्टमेन्ट भन्न दिएको छैन नि त, रेसियो भनेको छ। अब रेसियो भने तापनि हामीहरूले एडजस्टमेन्ट निकाल्न सकिन्छ ल। यही हाम्रो करेन्ट कस्ट एडजस्टमेन्टको कति छ त रेसियो? 20% गरिदिएपछि आइहाल्यो। कति त? 20% अफ 6000 गरिदिएपछि चाहिँ आयो ल। अब कति आयो त? 6000 इन्टु 0.2 गर्दाखेरि 1200 रुपियाँ चाहिँ लेस गरिदिनु पर्ने रहेछ। अब यसमा के एड गर्ने हो त? फेरि fixed assets adjustment, add fixed assets adjustment। त्यसै गरी अर्को के हो त हाम्रो? Inventory adjustment। के के दिएको छ त यहाँनिर हामीहरूलाई अहिले? Increase value in fixed assets भनेर दियो 10,000 रुपियाँ, 10,000। त्यसै गरी अर्को भनेको हाम्रो के दियो त? स्टकको पनि इन्क्रिज भ्यालु दियो भनेपछि 1500 रुपियाँ। अब यति गरिदिइसकेपछि हाम्रो के आउने भयो त? Total current cost accounting reserve भनेर 6000 माइनस 1200 रुपियाँ माइनस 1200 प्लस कति त? 11,500 रुपियाँ गर्दाखेरि कति आयो त हाम्रो? 16,300 रुपियाँ चाहिँ total current cost accounting रिजर्भको value आयो 16,300। यसरी राखिदिनु पर्यो। त्यसै गरी अब नेक्स्ट रिक्वायर्ड के छ त यहाँनिर हाम्रो एडिसनल अनुसारको, फेरि सरी, रिक्वायर्ड अनुसारको current cost trading profit and loss account गराइदिनु पर्ने छ। यो भनेको नि हाम्रो के हो त? इन्कम स्टेटमेन्ट हो। यसलाई इन्कम स्टेटमेन्ट लेख्दा पनि भयो अथवा रिस्टेटेड इन्कम स्टेटमेन्ट लेख्दा पनि भयो ल। यसलाई चाहिँ हामीहरूले अब करेन्ट कस्ट अकाउन्टिङ मेथडबाट गर्दैछौँ, सिसिए मेथडबाट गर्दैछौँ भनेपछि के गर्नु पर्यो त? यसको त अब छुट्टै फर्मेट हुन्छ इन्कम स्टेटमेन्टको, त्यही फर्मेट अनुसार नै हामीहरूले गरिदिनु पर्ने हुन्छ। सुरुमा यो फर्मेटमा के राख्ने हो त हामीहरूले? Net income before interest and tax राख्ने हो। त्यसपछि फेरि त्यसमा के लेस गर्ने हो त? करेन्ट कस्ट एडजस्टमेन्ट, यो चाहिँ हाम्रो 6000 रुपियाँ लेस गरिदिने हो। त्यसै गरी अर्को भनेको के हो त? त्यसमा एड गर्ने भनेको यहाँनिरको गियरिङ एडजस्टमेन्ट एड गर्ने हो। यसरी चाहिँ राखिदिनु पर्ने हुन्छ ल। हामीले फर्मेटमा हेरिसकेका छौँ नि त। अब यसरी फर्मेट हेरिराख्यौँ भने चाहिँ हामीलाई फर्मेट याद हुन्छ, अथवा पाँच छवटा क्वेसनहरू सोल्युसन गऱ्यौँ भने चाहिँ आफूलाई बानी पर्छ नि त। अब सुरुमा के आउने भयो त? नेट प्रफिट के हो त हाम्रो? Before interest and tax under के को भ्यालु हो त? Historical value. अब यो हामीहरूलाई नेट इन्कम त कहाँनिर दिएको हुन्छ त? यहीँनिरको इन्कम स्टेटमेन्टमा दिएको हुन्छ। अहिले त हामीहरूलाई के आवश्यक परेको? Net profit before interest tax, tax र इन्ट्रेस्ट नघटाउँदै हामीहरूलाई प्रफिट आवश्यक परेको भनेपछि यहाँनिर गएर हेरिदिनु पर्यो। के भनेको छ त? प्रफिट बिफोर ट्याक्स भनेको छ। अब प्रफिट बिफोर ट्याक्स भनेर 17,000 रुपियाँ दिएको छ। यसमा त ट्याक्स नघटाउँदैको, तर यसमा त इन्ट्रेस्ट त के गरेको छ त? घटाइदिएको छ नि त। योभन्दा अझै माथिल्लो हेर्नु पर्यो। के हेरिदिनु पर्यो? Profit before interest and tax भनेर अहिले क्वेसनले दियो ल। यही नै हेडिङ भनेर दियो, हामीलाई सजिलो भयो। तर कुनै कुनै क्वेसनमा यसरी दिँदैन। यसरी नदिए पनि हामीले के हेरिदिने हो त? सुरुमा प्रफिट बिफोर ट्याक्स हेरिदिने, त्यसपछि त्यसैमा इन्ट्रेस्ट एड गरेर राखिदिएपछि profit before interest and tax आउने गर्दछ ल। अहिले चाहिँ यहाँनिर 18,000 रुपियाँ दिएको रहेछ, 18,000। त्यसपछि के लेस गरिदिनु पर्यो त यसबाट? Current cost adjustment। Current cost एडजस्टमेन्टको value कति दिएको छ त क्वेसनले? 6000 रुपियाँ दिएको छ। 6000 रुपियाँ लेस गरिदिनु पर्यो।
त्यसपछि यो यति गरिसकेपछि हाम्रो के आयो त? Net profit before interest and tax, तर हाम्रो के को भ्यालुमा आयो त? करेन्ट कस्ट भ्यालु भनेर हाम्रो कति रुपियाँ आयो त? यहाँनिरबाट 12,000 रुपियाँ आयो। अब यसमा फेरि के गर्ने हो त? हामीहरूले एड गर्ने हो। के एड गर्ने हो त? Gearing adjustment. Add gearing adjustment. कति छ त गियरिङ एडजस्टमेन्टको भ्यालु? 1200 छ नि त। 1200 रुपियाँ एड गरिदिनु पर्यो। फेरि के लेस गरिदिने हो? इन्ट्रेस्ट पेड। कति छ त इन्ट्रेस्ट पेड यहाँनिर हाम्रो भन्दाखेरि 1000 रुपियाँ छ नि त। 1000 रुपियाँ फेरि लेस गरिदिनु पर्यो। यो लेस गरिसकेपछि के आयो त हाम्रो? नेट प्रफिट बिफोर ट्याक्स आयो। ट्याक्स नघटाउँदैको नेट प्रफिट आयो। भनेपछि 12,000 प्लस 1200 माइनस 1000 रुपियाँ गर्दाखेरि कति आयो त भन्दा 12,200 रुपियाँ चाहिँ हाम्रो आएको रहेछ। 12,200। अब यसबाट के घटाउने हो फेरि? ट्याक्स घटाइदिने हो। लेस ट्याक्स भनेर कति दिएको छ त अहिले हामीहरूलाई ट्याक्सको अमाउन्ट यहाँनिर भन्दाखेरि प्रफिट आफ्टर ट्याक्स भनेर 5000 रुपियाँ दियो। अनि पछि ट्याक्सको रकम कति दिएको छ त? लेस प्रोभिजन फर ट्याक्स भनेर चाहिँ हाम्रो 5000 रुपियाँ चाहिँ दिएको रहेछ। अब 5000 रुपियाँ त घटाइदिनु पर्यो नि त, यहाँनिरबाट लेस गरेर घटाइदिनु पर्यो। कति रह्यो त फेरि हाम्रो प्रफिट आफ्टर ट्याक्स कति रह्यो त? 7200 रुपियाँ रह्यो। अब यसबाट फेरि के घटाइदिने हो त? डिभिडेन्ड पनि पेड गरेको छ नि त। कति त? 5000 रुपियाँ पेड गरेको रहेछ। लेस डिभिडेन्ड कति रुपियाँ तिरेको रहेछ त? 5000 रुपियाँ तिरेको रहेछ। भनेपछि टोटल हाम्रो रिटेन अर्निङ भनेर रिटेन अर्निङ कति बचेको रहेछ त? अब 2200 रुपियाँ चाहिँ रिटेन अर्निङ, करेन्ट इयरको रिटेन अर्निङ चाहिँ यति आयो। अब यसमा हामीहरूलाई ओपनिङ रिटेन अर्निङको भ्यालु दिएको छ भने त्यो एड गरेर क्लोजिङको भ्यालु निकाल्नु पर्ने हुन्छ। ल, यहाँनिर ओपनिङमा भनेर भनिदिएको छ, ओपनिङ रिटेन प्रफिट भनेर कति दिएको छ त? 8000 दिएको छ नि त। एड ब्यालेन्स बिडी भन्दा पनि भयो। ल, ओपनिङ हो नि त हाम्रो। कति छ त? 8000 रुपियाँ छ। अब टोटल हाम्रो के भयो त? यो चाहिँ क्लोजिङ रिटेन अर्निङ कति आयो त यसको भ्यालु भन्दाखेरि हाम्रो टोटल चाहिँ 10,200 रुपियाँ क्लोजिङ रिटेन अर्निङको भ्यालु रहेछ। यसरी चाहिँ निकालिदिनु पर्ने हुन्छ। ल, र आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा चाहिँ हामीहरूले यसै अन्तर्गत नै रहेर अन्य क्वेसनहरू सोलुसन गरेर हेर्नेछौँ।